So hello everyone, welcome back to my channel. र आज हामी ई कमर्सको लिएर आएको छु र अघिल्लोको भिडियोमा हजुरहरूले ई गभर्नेन्स भयो, सफ्टवेयर इन्जिनियरिङ भयो, कम्पाइलर कन्स्ट्रक्सन एन्ड डिजाइन अनि नेट सेन्ट्रिकको पनि इम्पोर्टेन्ट क्वेसन्सहरू पाउन सक्नुहुनेछ। र यो डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको हुन्छु, त्यो हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो स्टार्ट गरौँ। So important questions asked in e commerce, जुन चाहिँ ई कमर्स हाम्रो फाल्टो विषय हुनेछ, पाँचवटा विषय हाम्रो इम्पोर्टेन्ट विषय रहनेछ। यो भनेको छान्नुपर्ने विषय रहनेछ र ई कमर्स हजुरहरूले कसैले छान्नुभएको छ त्यसको लागि यो भिडियो फ्रुटफुल रहनेछ भन्ने म कामना गर्दछु। र लङ क्वेसन एन्सर 10 मार्क्स सोधिने क्वेसन्सहरू के के रहेको छ म हजुरहरूलाई आज डिस्कस गर्नु गइरहेको छु विथ एक्सप्लेनेसन। अनि what is a dual signature भन्छ, यसलाई डिजिटल सिग्नेचर पनि भन्न सकिन्छ। यो हजुरहरूले धेरै सोधिएको छ होइन। अनि describe the dual signature operations, how is dual signature use during purchase request operations of the SET protocol भनेर सोधिएको छ। हजुरलाई डिजिटल सिग्नेचरको बारेमा सोधिनेछ यस्तो है, किनभने यो ई कमर्स वेबसाइटमा सबैभन्दा खतरनाक होइन, चाहिने नै चिज हो। सो ड्युल सिग्नेचर सोधिनेछ र ड्युल सिग्नेचर अथवा डिजिटल सिग्नेचर भन्न सकिन्छ। यो भनेको चाहिँ एउटा unique, just like a handwritten one है, एउटा handwritten one, because private key is the only one possession of one individual, so it's a close parallel to a handwritten signature भनेको छ है। जब यो चाहिँ ह्यास फङ्सन्स युज भएको हुन्छ, digital signature is even more unique than a handwriting signature. Job digital सिग्नेचरमा हाम्रो ह्यास फङ्सनको युज हुन्छ त्यति बेला digital signature even more unique हुनेछ। र योमा चाहिँ के हुन्छ भन्दा डिजिटल सिग्नेचरमा फर्स्ट भनेको चाहिँ सेन्डरले चाहिँ इन्क्रिप्ट गर्छ entire block of cipher text, जुन साइफर टेक्स्ट हुन्छ त्यसलाई इन्क्रिप्ट गर्ने काम गर्छ र one or more times using sender private key है, and then produce a digital signature that can be send over the internet. यो डिजिटल सिग्नेचरको एउटा काम जस्तै हो होइन। सो अपरेसन्स डिजिटल सिग्नेचरमा कसरी हुने गर्छ भनेर पढ्नुपर्ने हुन्छ। सो अपरेसन्स भनेको एउटा प्राइभेट र पब्लिक की जेनेरेट भएको हुन्छ बाई इन्भल्भड पार्टिज, जसलाई त्यही मर्चेन्ट पनि भन्न सकिन्छ एन्ड the client भन्न सकिन्छ है। मर्चेन्ट र क्लाइन्ट बिचमा हुने गर्छ। So using this respective private key, जुन प्राइभेट की हजुरहरूले बाइङ र selling digitally sign their proportion of the transaction गर्दाखेरि युज हुनुहुन्छ, सिङ्गल डुअल सिग्नेचर क्रिएटेड हुन्छ by fusing the signatures of the client and the merchant. So composite सिग्नेचरले त के गर्छ, कन्फर्म गर्छ the transaction integrity and legitimacy है। सबैभन्दा सुरुमा हजुरले की जेनेरेसन हेर्न सक्नुहुनेछ, स्टेप स्टेपमा यहाँ अपरेसन्सहरू उयो गरेको छ। की जेनेरेसनमा के हुन्छ भन्दाखेरि public key and private key are created by the sender and recipient है। अनि त्यसपछि साइनिङको लागि चाहिँ the sender uses their private key to sign the communication. कम्युनिकेसनलाई sign गर्नका लागि प्राइभेट कीको युज गर्छ जुन हाम्रो सेन्डर हुनुहुन्छ उहाँहरूले। अनि by doing this a digital signature is produced, digital signature यसरी प्रड्युस्ड हुने गर्छ र that can only be validated with the public key of the sender. जुन public key of the sender हुन्छ त्यसले मात्रै भ्यालिडेट गर्न सक्छ एउटा डिजिटल सिग्नेचर प्रड्युस भएकोलाई है। अर्को भनेको इन्क्रिप्सन। इन्क्रिप्सन त कसरी गरिन्छ भन्दाखेरि रिसिपिएन्ट जुन हुन्छ उहाँले पब्लिक की युज गर्नुपर्ने हुन्छ अनि जुन सेन्डरले इन्क्रिप्ट गर्छ म्यासेज है। So this guarantees that the communication can only be decrypted by the recipient. जो रिसिभ गर्ने हुनुहुन्छ उहाँले मात्र त्यो पब्लिक की जुन हाम्रो सेन्डरले प्राइभेटमा राखेर पठाएको छ त्यसलाई डिक्रिप्ट गर्न सक्नुहुनेछ भनेर ग्यारेन्टी हुनेछ। अर्को भनेको ट्रान्समिसन। ट्रान्समिसन भनेको चाहिँ the recipient receive the encrypted and signed message है। अनि त्यहाँदेखिको अब अर्को भनेको भेरिफिकेसन, भेरिफाई गर्नु पऱ्यो नि त। The communication is decrypted by the recipient using the private key. Private key use गरेर रिसिपिएन्टले गर्छ। जो सबै कामहरू भनेको प्राइभेट कीमै हुने गर्छ, किनभने पब्लिक कीमा चाहिँ ह्याकिङहरू हुने सम्भावना धेरै हुन्छ। So next the recipient uses the sender public key to confirm the digital signature. अब सेक्योर हामीलाई सोधेको छ dual signature used during purchase request operations of SET protocol भन्छ। सेट भनेको के हो रहेछ भन्दाखेरि सेक्योर इलेक्ट्रोनिक ट्रान्जेक्सन भन्न सकिन्छ र यो चाहिँ प्रोटोकल हो जसले चाहिँ युज गर्छ ड्युल सिग्नेचर अथवा डिजिटल सिग्नेचर भनौँ to ensure the authenticity and integrity of purchase request है। अनि त्यसपछि कस्टमर्स ब्याङ्कले युज गर्छ digital signatures to both sign and encrypt the purchase request and then ensures that the purchase request has not be altered and the merchant can verify the customer identity. अब ड्युल सिग्नेचरले के गर्दो रहेछ, एउटा भनेको ग्यारेन्टी गर्दो रहेछ ओआई जुन भनेको अर्डर इन्फर्मेसन अनि पिआई पेमेन्ट इन्फर्मेसन।
which are connected and unaltered, and it is used to authenticate and verify the identity of the merchant and customers. Merchant र कस्टमर बिचको आइडेन्टिटीलाई कन्फर्म गर्ने काम गर्छ अथवा अथेन्टिकेट गर्ने काम गर्छ अथवा भेरिफाई गर्ने काम गर्छ। It guarantees the confidentiality of the transaction information as only the merchant and the customer can decrypt the data. अनि डुअल सिग्नेचरले त के गर्छ, पेमेन्ट गेटवे कन्फर्म गर्ने गर्छ बाई सिइङ the अथवा हेरेर के गर्छ, पेमेन्टको डिटेल्स हेरेर काम गर्छ। अनि it ensures that the transaction data is not altered. So अब अर्को चाहिँ सोधेको छ हामीलाई what is digital marketing भनेर। डिजिटल मार्केटिङ भनेको के हो र why it is essential in e-commerce, ई कमर्समा किन यो इसेन्सियल छ र how do marketing metrics like click through rate, bounce back rate and conversion rate influence email marketing भनेर सोधेको छ। जो डिजिटल मार्केटिङ भनेको एउटा साधारण भाषामा भन्नु पर्दाखेरि एउटा इन्टरनेट युज गरेर अनलाइन बेसमा एउटा मार्केट गर्ने एउटा प्लेटफर्म होइन बाट प्रोडक्ट र सर्भिसेस दिनुलाई नै डिजिटल मार्केटिङ भन्न सकिन्छ है। एउटा कम्पोनेन्ट अफ मार्केटिङ हो जसले चाहिँ इन्टरनेट युज गर्छ and online based digital technology use गर्ने गर्छ, जुनमा पर्छ desktop, mobile phones and other digital media and platforms, के को लागि to promote product and services है। र डिजिटल मार्केटिङ चाहिँ use range of strategy to reach to customers, to convince customers to reach the to products and services or to convince them into a making a purchase. किन्नका लागि, कस्टमरलाई किनाउनका लागि धेरै प्रकारका स्ट्राटेजीहरू डिजिटल मार्केटिङले युज गर्छ। त्योमा पर्छ social media, content making, website marketing, SEO है, सर्च इन्जिन अप्टिमाइजेसन। र अब it is essential in e-commerce due the following reasons, किनभने अन्डरस्ट्यान्डिङ the audience. अब इ कमर्समा किन यो इसेन्सियल छ डिजिटल मार्केटिङ भन्दाखेरि यसले गर्दा हामीले अडियन्सलाई के गर्न सक्छौँ, अन्डरस्ट्यान्ड गर्न सक्छौँ, जुन aids in comprehending successful establishing a connection with the target audience. अनि अर्को भनेको कस्ट इफेक्टिभ हुनु पर्यो। कस्ट इफेक्टिभ भनेको compare to the conventional marketing techniques it provides an affordable means of reaching a big audience. Cost effective हुन्छ, जुन मान्छेले आएर गराउनुभन्दा डिजिटल मार्केटिङ गऱ्यो भने निकै नै फाइदा र कस्ट इफेक्टिभ हुने गर्छ। अर्को भनेको रिच वर्ल्ड वाइड। अब यसले गर्दाखेरि चाहिँ जस्तै हजुरहरूले मार्केटिङ गर्नको लागि मानिसहरू लाउनु भयो भने डिफ्रेन्ट ठाउँमा पुग्नुको लागि धेरै मानिसहरू चाहिन्छ, त्यसलाई कस्ट पनि बढ्ने भयो। अनि वर्ल्ड वाइड पनि हामी जस्तै अब एउटा कन्ट्रीदेखि अर्को कन्ट्री, अर्कोदेखि अर्को कन्ट्री पुग्न अलिक टाइम लाग्ने गर्छ, किनभने मेन रिसोर्सेसहरू चाहिन्छ। तर डिजिटल मार्केटिङ गर्नुभयो भने चाहिँ हजुरहरूले वर्ल्ड वाइड पुग्न केही पनि समय लाग्दैन। र एडप्टिबिलिटी भनेको एडप्सन गर्नको लागि मार्केट ट्रेन्ड अनुसार, जस्तै हजुरहरूले एउटा केही कुराको मार्केटिङ गर्दै हुनुहुन्छ र अभियसली तपाईँलाई अर्को ट्रेन्ड आउने गर्छ है। एउटा केही कुराको ट्रेन्ड चल्दैछ भने यो यसले आजकलको फर्ममा भनेको अर्को ट्रेन्डिङमा आइहाल्छ र अर्को ट्रेन्डिङमा आउँदाखेरि मार्केट सिफ्ट गर्नका लागि अथवा एडप्ट गर्नको लागि यो डिजिटल मार्केटिङ सबैभन्दा इजिएस्ट वे हुनेछ। र अर्को भनेको पर्सनलाइजेसन। कम्पनीलाई के गर्छ, टेलर्ड मार्केटिङ मेसेज गर्नको लागि स्पेसिफिक क्लाइन्ट्स जुन हाम्रो जो जो क्लाइन्ट्सहरूलाई टार्गेट गर्नुपर्ने हो त्यो त्यो क्लाइन्टलाई मात्रै टार्गेट गर्नको लागि सोसल मिडिया र इमेल र सर्च इमेजेसले गर्दा निकै नै हेल्प गर्ने गर्छ है। सो क्लिक थ्रु रेट भनेको छ, सिटिआर भनेर सोधेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि measures how many people click on the links in your email. कति मानिसहरूले चाहिँ कतिचोटि एउटा इमेलमा यो तिम्रो जुन हाम्रो इमेलमा पठाएको हुन्छ मेसेजेसहरू अथवा लिङ्क पठाइएको हुन्छ त्यो मात्रै कतिचोटि क्लिक गर्यो त्यो भने क्लिक थ्रु रेटबाट। जस्तै हामीले एउटा फर इक्जाम्पल लिनु पर्दाखेरि if you send an email to 100 people अरे, एकजना मान्छेलाई पठाउनु भयो इमेल र 10जनाले क्लिक गर्यो भनेपछि तपाईँको सिटिआर जुन क्लिक थ्रु रेट भनेको 10% हुनेछ। र higher CTR means that the email containing is engaging, जुन त्यो इन्गेजिङ हुनेछ र मान्छेहरूलाई मन परेर त्यो लिङ्कभित्र क्लिक गरेर भित्र छिरिएको हो र people are interested in checking out your products है। प्रोडक्ट्स चेक गर्नका लागि पिपुलहरू इन्ट्रेस्टेड छ भनेर बुझ्नु पर्यो। अब अर्को भनेको bounce back rate. Bounce back rate भनेको हजुरहरूले सिम्पली भाषामा बुझ्दाखेरि how many emails could not be delivered, कुन कति इमेल्सहरू चाहिँ डेलिभर्ड, इमेल्सहरू चाहिँ डेलिभर्ड भएन जुन हाम्रो क्लाइन्ट्सहरूलाई अथवा भनौँ अडियन्सहरूलाई होइन। फर इक्जाम्पल एउटा मान्नु पर्दाखेरि 5 out of 100 emails did not reach their inboxes. जस्तै हजुरहरूले 100वटा इमेलहरू पठाउनु भएको छ, 5वटा चाहिँ त्यो पुगेन, केही कारणवश पुगेन अथवा इन्टरनेटको कनेक्सन अथवा केही कारणले पुगेन अरे भनेपछि हाम्रो बाउन्स ब्याक रेट कति भयो भन्दाखेरि 5% हुने गर्छ। र त्यसले गर्दा त के हुन्छ भन्दाखेरि the rate is high, it means you have invalid email address in your list. So this help ensure your messages are reaching potential customers and verify that your recipient are legitimate. यसरी हजुरहरूले एउटा पोटेन्सियल र एउटा फेक न कस्टमर्सहरूलाई, फेक न मतलब रियल कस्टमर्सहरूलाई आफ्नो प्रोडक्टलाई मार्केटिङ गर्नका लागि बाउन्स ब्याक रेटले पनि एउटा महत्त्वपूर्ण रोल खेल्ने गर्छ है। सो अर्को भनेको कन्भर्जन रेट। जति 100वटा मान्छेलाई हजुरहरूले इमेल गर्नुभयो होइन, अनि इमेल गरेपछि 100जना मान्छेले खोल्यो अरे त्यो वेबसाइटको जुन हाम्रो इमेलको लिङ्क छ त्यसलाई क्लिक गरेर हाम्रो वेबसाइटमा आयो अरे, र त्यो आइसकेपछि त्यो कतिजनाले चाहिँ त्यो किन्यो प्रोडक्ट, 100जना मान्छे आयो 5जनाले किन्यो भने चाहिँ के भयो, त्यो 5%को कन्भर्जन रेट भयो। तर त्यो हजुरहरूले म्याट्रिकको भाषामा हेर्दाखेरि के भयो, कन्भर्जन रेट हाई हाई भयो भने त के भयो, सक्सेसफुल इन टर्निङ इन्गेजमेन्ट, हजुरको त्यो प्रोडक्टको सोकेस राम्रो भयो र मार्केटिङ स्ट्राटेजी त्यो हजुरहरूको तपाईँको राम्रो भयो भन्ने बुझिन्छ है। यो तीन कारणले गर्दाखेरि हामीले एउटा मार्केटिङको लेभलमा आफ्नो स्ट्राटेजीहरू मेन्टेन गर्न सक्छौँ र डेभलप गर्न सक्छौँ है। र अर्को सोधेको छ हामीलाई what is B2B e-commerce. B2B भनेको बिजनेस टु बिजनेस, एउटा बिजनेसदेखि अर्को बिजनेसमा है। So it's the procedure for locating and accepting terms for the purchase of the products or services. यो इ कमर्स वेबसाइटमा धेरै जस्तो प्रोडक्ट र सर्भिसेसकै कुरा हुन्छ, त्यस कारण हजुरहरूले त्यही लेख्नु होला, त्यसकै भित्र भएर लेख्नु होला, प्रोडक्ट सर्भिसभित्र। अनि अडियन्स हामीलाई टार्गेटेड अडियन्स हामीलाई चाहिएको हुन्छ, सो हजुरलाई त्यो पनि नछुटाउनु होला। र it facilitated purchases of a business है। र अब एउटा भनेको various B2B business models are भनेको एउटा भनेको network market place. Network market प्लेसमा भनेको सबैभन्दा सुरुमा एउटा हुन्छ ई डिस्ट्रिब्युटर है, इ कमर्स डिस्ट्रिब्युटर हुने गर्छ। त्यसले चाहिँ के गर्छ, कम्पनीले सप्लाई गर्छ प्रोडक्ट र directly to the individual business are distributor. डिस्ट्रिब्युटरहरूले के गर्छ, जो चाहिँ डिस्ट्रिब्युटरहरूले त कसले अर्न गरेको हुन्छ भने कम्पनीले, to serve many customers. Many customers भनेको मतलब एक दुईजना भए पो एउटा कम्पनीले सर्भ गर्छ त होइन, मिलियन्स अफ पिपुल सर्भ भयो भने त के हुन्छ, यी डिस्ट्रिब्युटरको हेल्पले गर्दाखेरि के हुन्छ, कस्टमर्सहरूलाई सर्भ गर्ने गर्छ। जसलाई ठुल्ठुलो साइट्सहरू हुन्छ होइन, ठुल्ठुलो कम्पनीहरू हुन्छ, उनीहरूले के गर्छ, यी डिस्ट्रिब्युटरलाई के गरेको हुन्छ, राखेको हुन्छ। अर्को भनेको ई प्रोक्युरमेन्ट। प्रोक्युरमेन्ट भनेको process of finding and agreeing to the terms and acquiring goods or services. It helps in buying to decide market value of the product or service being purchased by a company. Right price, timely delivery, right quality, right quantity are the measures of the components of the procurement. यिनीहरूकोले गर्दाखेरि ई प्रोक्युरमेन्टमा पनि हाम्रो महत्त्वपूर्ण रोल हुन्छ B2B बिजनेसमा है। अर्को भनेको एक्सचेन्ज मार्केट। एक्सचेन्ज मार्केटमा र इन्डस्ट्री कन्सोर्टियम भनेको एउटा डिफ्रेन्स पनि रहेको छ है। एक्सचेन्ज मार्केट भनेको चाहिँ हजुरहरूले भनौँ साधारण भाषामा भन्नुपर्दाखेरि इन्डिपेन्डेन्ट डिजिटल मार्केट प्लेस भन्छ, where hundreds of suppliers meet a smaller number of large commercial purchasers है। भनौँ न यो चाहिँ एउटा अनलाइन इ कमर्स साइट्स हो जसमा चाहिँ धेरै सप्लायर्सहरूले चाहिँ नम्बर अफ लार्ज कमर्सियल पर्चेजर्सहरू हुन्छ, जसलाई अलिबाबा.कमहरू पनि म लिन सक्छौँ एक्सचेन्ज मार्केटको लागि। र इन्डस्ट्रियल अथवा इन्डस्ट्री कन्सोर्टियम भनेको चाहिँ एउटा भर्टिकल मार्केट प्लेस हो है, जसले चाहिँ स्पेसिफिक इन्डस्ट्री जस लाइक एरोस्पेस भयो, अटोमोबाइल भयो, केमिकल भयो, यिनीहरूको इन्डस्ट्रीलाई मात्रै के गर्छ, फ्लोरिस गर्ने काम गर्छ। सो अर्को भनेको 2 नम्बरमा सोधेको छ प्राइभेट इन्डस्ट्रियल नेटवर्क। यो प्राइभेट इन्डस्ट्रियल नेटवर्क भनेको चाहिँ एउटा डिजिटल नेटवर्क हो जुन चाहिँ डिजाइन भएको हुन्छ to coordinate the flow of communication among firms engaged in business together. The network is owned by a single large purchasing firm. It consists about 75% of B2B expenditures भनेको छ है। फर इन्स्टेन्स वालमार्टले चाहिँ अपरेट गर्ने गर्छ, one of the largest private industrial networks in the world for its supplies who can on daily basis Walmart network to monitor the sales, the goods, the status of the shipments and the actual inventory level of the goods. अर्को रहेको छ what is digital wallet अथवा ई पेमेन्ट भनिन्छ है, इलेक्ट्रोनिक पेमेन्ट पनि भन्न सक्छ, क्वेसन त सोध्न सक्ने हुन्छ। र मलाई लाग्छ यो क्वेसन्स भनेको धेरै जस्तो इम्पोर्टेन्ट नै रहेको छ है, किनभने धेरै जस्तो 2081मा नि सोधेको क्वेसन्स हो, यो 2000 80, 79 पनि घुमाइ घुमाइ सोधेको छ, तर त्यही सोधेको हो है। जस्तै ई पेमेन्ट भयो, डिजिटल वालेट भयो, यो भनेको हल्का हल्का मात्रै डिफ्रेन्स छ, तर त्यस्तो भनेको पेमेन्ट प्रोसेसै हो है। सो हजुरले नझुकिनु होला। र डिजिटल वालेट भनेको त एउटा ई वालेटै भन्न मिल्छ, अरू मोबाइल वालेट भनौँ होइन। यो सफ्टवेयर बेस्ड सिस्टम हो जसले चाहिँ के गर्छ, securely uses payment information जस्तै क्रेडिट भयो, credit card details, bank account numbers or crypto currency keys for making online transactions. Digital वालेटले चाहिँ के गर्न सकिन्छ, एक्सेस गर्न सक्छ through various devices including smartphones, tablets and computers, and they enables users to purchase, send money to others and manage their financial account conveniently and securely. How a digital wallet works? अब डिजिटल वालेट कसरी वर्क गर्छ भन्दा एउटा रेजिस्ट्रेसन हुन्छ होइन, त्यहाँपछि सेक्युरिटी, त्यहाँपछि storage of the payment information, transaction initiation, payment authorization अनि पेमेन्ट क्याप्चर। यसरी डिजिटल वालेट काम गर्ने गर्छ। यो हजुरहरूले स्क्रिनसट गरेर हेर्न सक्नुहुनेछ, यो साधारण भाषामा लेखिएको छ है। अब अर्को भनेको सेट। सेट भनेको त के हो त? सेक्युर इलेक्ट्रोनिक ट्रान्जेक्सन, यसको फुल फर्म रहेको छ र the standard developed in 1990s भन्छ। यसको मेन एम भनेको चाहिँ to enhance the security of online payments. जुन अनलाइन पेमेन्ट्स हजुरहरूले गर्नुहुन्छ, अथवा मोबाइल ब्याङ्किङ पनि भनौँ है, अथवा ई वालेट भनौँ होइन। अहिले त्यही अब फेमस भएको भनेको फोन पेहरू छ, अर्को इन्डियातिर फेमस भनेको पेपालहरू छ होइन। त्यो भनेको त सबै अनलाइन हो नि त, अनलाइन ट्रान्जेक्सन हो, not in cash. So यो चाहिँ सेक्युर गर्नको लागि हो है। यिनीहरूलाई सेक्युर गर्नको लागि चाहिँ सेट, जुन secure electronic transaction over internet भनेर उयो हुन्छ। यसले मेन एम भनेको सेक्युर गर्ने अनलाइन पेमेन्ट मेथडलाई by ensuring the confidentiality and integrity of the sensitive information exchange between buyers, sellers and financial institutions. Here how the payment authorization and payment capture operations of SET work भनेको छ। पेमेन्ट अथोराइजेसन कसरी गर्छ भनेको छ। सो बायरले चाहिँ इनिसिएट गर्छ payment by select SET as the payment method and providing the digital certificate which contains the public key and identifying the informations. बायर्सले digital wallet create गर्छ पेमेन्ट म्यासेजमा containing transaction details such as the purchase amount and the merchant informations. बायरले digital wallet encrypt गर्छ, पेमेन्ट म्यासेज गर्छ using the seller's public key, obtain the seller's digital certificate. अर्को भनेको encrypted payment message along with the buyer's digital certificate is sent to the merchant server. अनि मर्चेन्ट सर्भरले के गर्छ, डिक्रिप्ट गर्छ पेमेन्ट म्यासेजलाई using its private key and verifies the buyer's digital certificate. The merchant then forward the payment message along with the digital certificate and other necessary information to the payment gateway of the acquirer for the further processing. अथवा यो त क्लियरिङ हाउसको पनि मेन रोल हुनेछ है। बुझ्नु पर्दाखेरि सबैभन्दा सुरुमा बायरले के गर्छ, आफ्नो स्क्यान गर्छ, स्क्यान गरिसकेपछि मर्चेन्टमा जान्छ, अनि मर्चेन्टले के गर्छ, क्लियरिङ हाउसमा पठाउँछ। क्लियरिङ हाउसले मुनिपट्टि हाम्रो जुन हाम्रो वान हुन्छ त्यो ब्याङ्कमा गएर चेक गर्छ वेदर त्यो account is secure or not, अथवा त्यो ब्याङ्क डिटेल्स साँचो हो कि होइन, उहाँकै हो कि होइन भनेर चेक गर्छ। क्लियरिङ हाउसले क्लियर गरिसकेपछि माथि मर्चेन्ट ब्याङ्कमा जान्छ, फेरि मर्चेन्ट ब्याङ्कले फेरि डिटेल्सहरू लिएर हाम्रो फेरि त्यो कम्प्युटरमा आउने गर्छ र चेकआउट हुने गर्छ है, साधारण भाषामा भन्दाखेरि। र पेमेन्ट क्याप्चर भनेको छ, After receiving the payment message from the merchant, the payment gateway of the acquirer verifies the authenticity of the transaction and the merchant identify. यसरी आइडेन्टिफाई गर्छ। If the transaction is valid, the payment gateway of the acquirer captures the fund from the buyer's account and transform them to the merchant account. त्यो अनलाइन मात्रै हो है सर, डिजिटल मनी मात्र हो है, डिजिटल करेन्सी भन्दा नि भयो। So the payment gateway or acquirer sends a confirmation message to the merchant and the buyer indicating to the payment has been successfully processed. Okay, अर्को भनेको छ हामीलाई सोधेको छ what is digital ad marketing भनेको छ। अब डिजिटल एड मार्केटिङ भनेको के हो त? अघि भएर हामीले डिजिटल मार्केटिङ पढ्यौँ नि, सेम सेम त्यही त्यही हो होइन। यसले पनि प्रोडक्ट र सर्भिसेसलाई अथवा ब्रान्ड्सहरूलाई के गर्छ, भिजुअली एडभर्टिजमेन्ट गर्ने गर्छ होइन, थ्रु वेबसाइट्स भयो, social media platform, mobile apps and digital channels. अनि अब यहाँ पनि त्यही हो है, सेम टु सेम त्यही हो, डिजिटल मार्केटिङकै फर्म हो यो डिजिटल एड मार्केटिङ भन्न पनि। यहाँ त एड देखाएर गरिन्छ होइन। डिजिटल मार्केटिङमा हाम्रो सोसियल मिडिया भयो होइन, अनलाइन प्लेटफर्म्सहरूमा गयो होइन, त्यहाँतिर हाम्रो के गर्छ अथवा इमेल मार्केटिङ पनि गर्न सकिन्छ हैन। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि how attrition rate भनेको चाहिँ refers to the rate at which customers stop engaging with the brand or the product over a specific period. कति पिरियडसम्म चाहिँ त्यो ब्रान्डमा चाहिँ कस्टमरहरू इङ्गेज भयो त्यसलाई भन्छ एट्रिसन रेट रहेछ। भ्यू टु कार्ट रेसियो भनेको view to cart ratio measures the percentage of the users who add items to their shopping carts after viewing a display and हैन। अर्को भनेको एक्विजिसन रेट जुनलाई चाहिँ represent the proportion of the users who become new customers or subscribers as result of interacting with the display ads. यहाँ हजुरहरूले एड मात्रै जोड्नुपर्ने हुन्छ, अरू सबै डिजिटल मार्केटिङमै पर्ने गर्छ। र अर्को भनेको रिटेन्सन रेट, कतिचोटि रिटर्न भयो कस्टमर्सहरू हैन, अनि कतिचोटि इन्गेज भयो प्रोडक्टमा। र अर्को रहेको छ हाम्रो explain different types of B2C model भनेको छ, बिजनेस टु कस्टमर है अथवा कन्ज्युमर भनौँ। त्योमा पनि हाम्रो त्यहाँ के हुन्छ भन्दाखेरि बिजनेस टु अघि हाम्रो बिजनेस टु बिजनेसमा त के थियो, इको प्रोक्योरमेन्ट थियो, ई डिस्ट्रिब्युटरहरू थियो भने यहाँ त के हुन्छ, ई टेलर हुन्छ है, अनलाइन टेलर हुन्छ जसले त्यो प्रोडक्टलाई सेल गर्छ डाइरेक्टली टु कन्ज्युमर्स, कन्ज्युमर्सलाई चाहिँ सेल गर्ने गर्छ, जसलाई Amazon, Walmart and Best Buy भन्छ। र एमाजोनहरूले चाहिँ के गर्ने गर्छ भन्दाखेरि हल्का रूपमा बिजनेस टु बिजनेस पनि गर्ने गर्छ है। र अर्को भनेको बेस्ट बाई भनेको छ वालमार्ट। वालमार्टले के गर्छ भने चाहिँ प्राइभेट ट्रान्जेक्सन गर्छ होइन त, प्राइभेट इन्डस्ट्रियल नेटवर्क गर्ने गर्छ, बेस्ट इक्जाम्पल रहेको छ त्यो। र कम्युनिटी प्रोभाइडर भनेको छ, it creates an online environment where people with similar interest can buy or sell the goods, share interest, interact with each other, send photos, videos etcetera. यो चाहिँ फेसबुक र इन्स्टाग्राम युज गरेर हुन्छ। र अर्को कन्टेन्ट प्रोभाइडर भनेको छ, कन्टेन्ट प्रोभाइडरले फोकस गर्छ एउटा डिजिटल कन्टेन्टमा such as articles, musics, videos or ebooks to the consumers, like Spotify भयो होइन, युट्युब भयो, प्रिमियम भयो एसेट्रा। अर्को भनेको पोर्टल। पोर्टल चाहिँ हाम्रो जस्तो एउटा वेबसाइट हो, प्लेटफर्म हो that gives a gateway to various resources, services and information to the internet. Portal often generate revenue through advertising, partnerships or by offering premium services. जसलाई इक्जाम्पल गुगलको लिन सकिन्छ, बिङको लिन सकिन्छ। ट्रान्जेक्सन ब्रोकर भनेको छ, ट्रान्जेक्सन ब्रोकरले के गर्छ, facilitate between the buyers and sellers and earn a commission or fee for each successful transaction, जस्तै इबे भन्न सकिन्छ इक्जाम्पलमा। मार्केट क्रिएटर भनेको छ, मार्केट क्रिएटर चाहिँ प्लेटफर्म हो that creates a market by bringing together buyers and sellers in a specific industry, जुन चाहिँ एयरनबले गरेको छ, which connects hotels with travelers, hostels with travelers भनिरहेको छ। सर्भिस प्रोभाइडरले के गर्छ, सर्भिस प्रोभाइडरले offer digital services to the consumers such as online banking भयो, streaming platforms, cloud storage etcetera. त्यसले त्यहाँबाट जेनेरेट गर्छ सब्सक्रिप्सन अथवा use face fee. That's all for today. Signing up.